सहर हामी यो। हर्क सिटी। धरान सिटी सहर। अब धरानको सिटी पार्क जाँदैछौँ। हर्क पार्क, सिंहदरबार जाँदैछौँ।
गाडी नै थिएन त नि।
धरान सहर।
अब गाडी त
हेर्नुहोस्। अब हर्क साम्पाङ पार्क, संस्कृति पार्क जाँदैछौँ। आज मिति 2081 साल मङ्सिर 5 गते आइतबार। धरान सिटी, हर्क सिटी लाइभ भ्यू। छिट्टै पुग्नेछ। त्यो हेरेर मात्रै हामी फर्किनेछौँ। घरमा नक्सा तामाङको घरमा जानेछौँ। त्यहाँ बसेर भोलि हामी लाल बजार हुँदै, बजार हुँदै र लाल बजार रातापानीमा हाम्रो भेट हुने क्रम छ। अहिलेको चर्चित हर्क साम्पाङको घर, धरान सिटी, हर्क सिटी। अवलोकन गर्न।
चामलिङ, रामका चामलिङ, हेम चामलिङ, जय शमशेर चामलिङ जान्छौँ। ए मित्रहरू, तपाईँलाई हामी
साङपङले बनाएको।
हर्क साम्पाङको पार्क जानेछौँ। हर्क साम्पाङ आरा धराने श्रम संस्कृति पार्क जानेछौँ।
आएर धराने।
बोतलले अप्ठ्यारो गर्यो नि त तपाईँ। बोतल तल राख्नु,
यो पानी
यहाँ राख्नु, खै पक्रिनु माथि।
माथितिर के छ त? भन्नु छैन।
इलाम कुन बाटो गएको? इलाम
पूर्व पूर्व इलाम त पूर्व।
इलाम त उता पो त
उताले के
बिर्तामोड।
त्यो माथिल्लो देखेको गाउँको माथि माथि देखेको छ नि, त्यो घरहरू के भन्छ त्यो ठाउँ?
त्यो माथि त्यो
माथि माथि देखेको
जङ्गलभित्र देखिएको।
ठाउँ भन्छ भाइ। यो माथि देखेको ठाउँ भन्छ।
त्यो जङ्गलभित्र देखेको घर के ठाउँ?
यो भेडेटार जाने बाटो त्यो भ्यू पोइन्ट हो।
ए
अनि त्यो माथि डाँडा भेडेटारको डाँडा हो।
ए
त्यो भिरबाट देखेको घर देख्ने त्यो घरहरू हुँदै भेटेर जान्छ।
भेडेटारमा
ए
यो घरहरू छैन हो, यो बाटो नै यसरी जाने हो भेडेटार।
ए
यस्तो बाटो छ हेर्नुहोस्। आधा धराने पुग्नु श्रम संस्कृति पार्क पुग्नु यसरी यो बाटो जान्छ। तपाईँहरू आउनुहोस् एकचोटि घुम्न, हर्क सिटीमा आउनुहोस्, हर्क साम्पाङको सिटी। उहाँले यस्तो गर्नुभएको छ, यसरी धरान सहरबाट झर्नुहुन्छ देखाइरहेको।
त्यो धारा
कहाँ ए
अब पुग्न लाग्यो।
त्यो छिर्दोको धारा भएको यो ठाउँ हो र त्यो बाबुको धारा हो।
त्यो झार्नुहोस् न, त्यो कालो सिसाको
कुन यो यो
बाबुको धारा भएको के
कालो कालो।
यो यो झर्दैन नि,
अँ ए पुग्न लाग्यो।
यहाँ चाहिँ हिँड्नुपर्ने होला होइन?
त्यहाँदेखि
ऊ त्यही त हो। अनि
ए अब पुग्यो।
फेसबुकमा हालेको र देख्छु कि यहाँ आएको नआएको
ए यो चाहिँ के को रमिता हो? के को अरे यो के को बनाएको?
के
कुन बनाएको त के को
कुन यो
पार्क हो।
त्यही हेर्नु त आइरहेको कस्तो के हो भन्नुहुन्छ
पार्क पार्क हो, पार्क कति
कुरै बुझ्दैन। अब हर्क साम्पाङ पार्क संस्कृति पार्क अवलोकन गर्न भित्र प्रवेश गर्दैछौँ। हेर्नुहोला, यस्तो किसिमको छ। टिकट मात्रै दाजु।
टिकट काट्नुपर्छ र? हो र?
संस्कृति पार्क welcome. यस्तो छ, रमाइलो, एकदम मन बहलाउने। यहाँ हेर्नुहोस्, हेरेर आउँदै हुन्छ।
कता कता फुलहरू पनि रोप्यो भन्दै थियो।
यस्तो छ, यस्तो बगरलाई यस्तो रमणीय ठाउँ बनाउनु भएको छ।
लु यहाँ सर्पको फोटो खिच्नु है। यहाँ
यहाँ हेर्नुहोस्, ठ्याक्कसँगले त्यहाँ चितुवा सुतिरहेको छ। यस्तो बगरलाई हराभरा बनाउनु भएको छ। हाम्रो मेयर हर्क साम्पाङको यो भिजन हो।
त्यो नाग यहाँ जोडी नाग भाले पोथिन्छ, ढुङ्गोभित्रबाट निस्केर।
यहाँ फोटो खिच्दा खिचिँदैन है, खिचामा पऱ्यो, हिजोहरू धेरै भएर।
त्यहाँ माथि देखिरहेको छौँ सर पानी भइरहेको। हेर्नुहोस्, धरान माथि लेखिरहेको छ। यस्तै बगरलाई मनाउँदाखेरि यस्तो हराभरा बन्ने रहेछ। यो बगर हो नि, यस्तो बनाउनु भयो। हेर्नुहोस्, यो ढुङ्गामाथि यस्तो बनाउनु भयो। लु लाम्ची अगाडि
त्यो वा बुसानीको ढालो ऊ त।
यहाँ टिकट काट्नु पर्ने होला। Ara Dharan photo studio and the पर्यटन सूचना केन्द्र, सम संस्कृति पार्क धरान। हेर्नुहोस्,
अनि काठगोडा गएको।
एउटा सिन यहाँ हेर्न आउनु म तपाईँलाई देखाउँछु।
हामी प्रवेश गरिसक्यौँ। आरा धरान सम संस्कृति पार्क। यहाँ बाइक पार्क गरेको स्थान यस्तो किसिमको छ। हेर्नुहोस्, यहाँ विक्रमसम्म 2018 समस्त सौजन्य रत्नकुमारी श्रेष्ठ, मोहन श्रेष्ठ। यता पनि हराभरा के छ, मन्दिर हो कि के हो? ओसो परिणाम ध्यान केन्द्र। हेर्नुहोस् त, अन्नपूर्ण यसरी चर गइरहेछ।
यो पो रहेछ देखाउँदो रहेछ।
भिडियो भइरहेछ, त्यो भिडियो भइरहेछ कि भिडियो त के बाबु कोइरालाकै कसको मूर्ति हो?
विशेष कोइराला, बिपी कोइराला, विशेष।
बिपी कोइराला, जननायक बिपी कोइराला पूर्ण पदको शालिग। यो बिपी कोइरालाको हेर्नुहोस्, बिपी मेमोरियल हस्पिटल पनि यही हुनाले उहाँको यहाँ सम्मान गरिएको छ। हेर्नुहोस्, अब यहाँ चाहिँ तल चाहिँ प्रबन्धन नेपाल। अब हिँड्नु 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 काला तामाङ हिँड्नु। तपाईँ आइपुग्नु भएको पहिला पनि देखाउनु न, चिनाउनु न, कस्तो बाबा छ गप्प त हालेको खाना पुग्छ।
ढाकामा पनि हाल आएको।
हामी आज 2081 साल वंशावली भेट्ने क्रममा ततरा हुँदै वीरेन्द्रनगरको भलुवा रणकुमार बाबाको घरमा पुगी फर्किने क्रममा अहिले ठ्याक्कसँगले कति बज्यो भन्दाखेरि 2:30 बज्यो होला।
बिपी कोइरालाको
त्यतिखेर हामी हर्क सिटी धरान सहर हुँदै यो मैले हेर्ने ठुलो ढोको थियो।
शालिग
अहिले हामी घुमिरहेका छौँ। हेर्नु, हामी यसरी आइरहेका छौँ।
कसरी बस्नु के हल्लिएको हल्लिएको क्या हो फोटो खिच्न?
यहाँ हेर्नेको घिन्चो लागिरहेको छ। अब यहाँ प्रवेश शुल्क 15 रुपियाँ प्रत्येकजनको यहाँ काटेर भित्र छिर्ने। टिकट काट न,
बहिनी
भनेको छैन, 15 रुपियाँ जनको चारजना।
उता चाहिँ निलो आकाश निकालिरहेको यता
यहाँ सेल्फी किनेको घिन्चो छ। टिकट हाल्ने ठाउँमा आइपुग्यौँ। यहाँ पानी खाने हो, म पनि खानु पर्यो। फुल टिरिसको हामी हेर्दैछौँ। यस्तो फुलहरू छ, यस्तो बगरलाई यस्तो बनाउनु भएको छ।
भारी बोकेर मान्छे टेकुबाट
कस्तो भारी धरानबाट बोक्थ्यो पहिले, यहाँ भारी सङ्केतिक छ।
सानो भारी हो।
पहाडमा भारी बोकेर चाहिँ हिँडाउँथ्यो।
हाफ प्यान्टमा छ।
दुःख थियो नि त। ल हेर्नु,
जैनिसा मेरो फोन
अझै बन्दै रहेछ।
बन्दैछ यो, बन्ने चाहिँ रोकिँदैन यो, बनेको बनेको यसलाई बनाउनुकै लागि यो बनेको बनाएरै
के बनाउनु यो बनिरहेको। ए
पार्क। यो श्रमदान चौतारी यहाँ कता छ नि त्यसको बोर्ड, यहाँ कता राखेको हजुर, श्रमदान चौतारी भनेको
ए ए ठिक छ।
कति मजाले मिलाएर बनाएको।
बाजे युट्युबमा हाल्नुहुन्छ?
हजुर,
तपाईँको युट्युब च्यानल चाहिँ के छ?
हेम चाम्लिङ, हेम चाम्लिङ राई
ए
नआउने भनेको तिमीहरू माथि।
हेलो बाजेको भ्लगमा।
बोल्नु
हेलो, यता बोल्नु न बाजेको भ्लगमा।
बोल्नु।
एक्लै आउनुभएको बाजे?
चारजना
छैन, हामी चारजना।
बाजेको भ्लगमा मलाई पनि स्वागत छ। बाजेको के भन्छ भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। के चामलिङ अरे?
हेम चाम्लिङ।
ए हेम चामलिङ राईको युट्युब च्यानलमा हामी पनि आज घुम्न आएको छौँ। सबैजनालाई बाजे हामी दमक देखाएको बाजे, धन्यवाद।
नानीको घर कहाँ हो तपाईँहरूको? धन्यवाद।
बाजेको हेम चामलिङ भयो म युट्युबमा आइहाल्छु अब।
यो हाम्रो सब्सक्राइब गर्नु होला।
ओके बाजे।
नगर्ने हामीलाई भाइरल मात्रै गर्नु। लामो भिडियो हुन्छ होला।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ।
खुट्टामा चाहिँ निक्लिने होला नि त्यो
हर्क साम्पाङको भनाइ।
गोठको खुट्टामा।
यहाँ काइला चाम्लिङ र हेम चाम्लिङ आज सम संस्कृति पार्क हर्क साम्पाङले बनाउनु भएको उहाँको भिजनमा हामी आइरहेका छौँ।
के भन्छ धरान आरा, ए आरा धरान।
आरा धराने धरान कसरी नाम राख्नु गयो भन्नुहोस् त?
यहाँ पहिला यहाँ भारी बोक्नु आउनेहरू त्यो यहाँ त्यसरी दाहिने घुम्ने हो नि त,
हेलो, तलबाट छिर्नुपर्छ नि बाटो तल, दाहिने देब्रेको कुरो छैन कि यहाँ।
के हो छैन। अब यहाँ माथि यहाँ तल यसो गरेर घुमेर आएर पानी खाँदै घुम्नुपर्छ।
यहाँ हेर्नुहोस् कस्तो छ,
त्यो पहिला यहाँ रोजगारीमा आउनेहरू यहाँ जङ्गल थियो, धरानमा आरा लगाएर ठुलो आरा काटेर आरा बनाएर
उता हेर्नुहोस् न। हेलो हेलो हेलो, हामीहरूले धरानको संस्कृति पार्क आरा धरानमा
आरा काटेको, अनि त्यसरी धरान राखेको नाम भन्छ।
अवलोकन गर्न आएका छौँ। झुक्दैन झुक्ने नेपालको छोरो त्यो भन्ने मै हुँ भन्ने हर्क सामाङ हो। धुन पनि बजिरहेको छ। सिडी यति मजाले बनाएको छ, सिमको
यो पुरानो काठ मकसेको होला।
बोक्ने यस्तो राम्रो छ। वा बुनाका ढाँसी वा ओडा ताजिङको न अब ओडा ताजिङको अहिले जिउ लु जिउमे
त्यो वाउदा वाउदा वासी पुरानो भन्ने
लु लु जिउ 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 वा वा लु ज्यासी।
बाबु बनाए पनि जसले बनाए
अब हाम्रो पहिचान किराँतको पहिचान वाबुमा अब हामी मुख धुने प्यास मेट्ने काम गरिरहेका छौँ। किराँतको पहिचान यो चाहिँ के हो?
त्यो लिम्बूको पेट सिलाम सागमा
किराँत साङमा भनेको यो हो। लिम्बूको मात्र होइन, किराँती सम्पूर्ण किराँती भन्ने सकियो। हामी सम्पूर्ण किराँतीको, लिम्बू राईको कुरा छैन यहाँ। किराँती किराँती भनेपछि तपाईँको यो पहिचान भनेको हामी सबै किराँतीको। यहाँ वाबुबाट धरिरहेको छ। यहाँ चाहिँ म पढ्छु, के छ भने म यहाँ पढ्छु, यदि किनकि देखिरहेको छ, सानो सानो अप्ठ्यारो छ। म पनि खान्छु है।
सिलाम सागमा चिन्डो,
खै त म पढ्छु यस्तै देखिनँ।
धरान सौजन्य,
सिलम सागमा चिन्डो, धारा, सौजन्य, कमला,
कमला, वाई, लिम्बू,
धोवा, लिम्बू, हक लिम्बू, धरान 10।
दाजु अनि दाजु अनि न।
ए कहाँ
धरान भनेको यसमा मात्रै नाम चलेको छ क्या।
पहिला धरान थियो के यो सहर?
धरानको अनि यो नाम चलाएको धरान, नभए पहिले यस्तो थिएन नि त।
हजुर भन्नुहोस् त।
उहिले भन्थे आरा धरान, धरान के भएर भएको भन्दा उहिले नानी आरा काटेर धरान भएको भन्नुहुन्थ्यो। अहिले चाहिँ यो भयो क्या।
हजुर अनि
उहिले चाहिँ नाम मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ अब साँच्चीकै भयो
हजुर हजुर धरान के कसरी नाम रहन गयो भन्दै हुनुहुन्छ? बाजे पनि बोल्नु होला।
भनेर यो
धरान किन रहन गयो?
धरान किन हुन गयो भन्दा यो आराले गर्दाखेरि धरान बन्यो।
पहिले सहर थिएन, यस्तै जङ्गल थियो, आरा पिस्ने गर्थ्यो यस्तै धरान।
थिएन।
त्यसमा सहर बसाएपछि धरान नाम सहर रहन गयो।
धरान तपाईँको हामी यो बाटो हिँड्ने पहाड, यही बाटो, अनि हाम्रो
त्यसकारण हजुर ढाकर बोकेर फेरि ढाकर बोक्ने पनि त
यही बाटो भयो हामी हिँड्ने माथि साँगुरी धारा पानी निस्किँदै हिँड्थ्यौँ हामी हिँडेर।
घर चाहिँ कहाँ पऱ्यो तपाईँहरूको?
मेरो घर चाहिँ सोह्र हो, उहाँहरूको म जेठाजु जेठानी हो होइन। अनि मैले घुम्न जाउँ न त धरानको नाम चलेको छ त्यहाँ भनेर घुमाउन ल्याएको क्या।
हजुर घुम्नै आउनुभयो, राम्रो लाग्यो।
घुम्न र म त आइरहन्छु मान्छे लिएर, राम्रो लाग्छ।
ए म चाहिँ पहिलोचोटि म फेसबुकमा युट्युबमा मात्रै हेर्छु, आज पहिलोचोटि हो म चाहिँ।
ए कहाँबाट आउनुभएको?
ए गाईघाटबाट, गाईघाट
बलम्दाबाट, बलम्दा
ए
जिल्लाबाट। बनता भन्ने पहाडै पर्छ, हलेसी नजिक।
पहाड। ए हलेसी नजिक।
उहाँको हलेसी हो पहिले, अहिले यतै बस्नुहुन्छ चतरा।
हामी पनि हलेसी पुगेका थियौँ घुम्न।
हो, त्यहाँदेखि सिधा भएर यो का मुढा राख्ने चाहिँ धरान भन्छ,
हजुर यस्तै यस्तै
यो धरान भनेको चाहिँ
त्यो चाहिँ आएर
आरा धरान खलेचा गार्डन हस्तान्तरण।
आरा काटेर धरान थापेर धरान भएको अरे क्या। अन्त तर
यो आरा पिस्ने मान्छे राई लिम्बू नै हुनुपर्छ।
अब अहिले चाहिँ आरा धरान
अनुहारमा कस्तो छ,
कोठिम्रो छ
कस्तो लाग्छ अनुहारमा तपाईँलाई?
अनि रोडुङ जस्तो लाग्छ मलाई एकदम।
रोडुङ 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 कसैलाई नसोधौँ, हामी रोडुङ।
कत्रो कत्रो चिक राम्रो छ आमा पुरा रोडुङ के यो चाहिँ बनाउनु
पढ्नुहोस् त तपाईँ, स्वर हुन्छ।
धरान, धरान
निकै छिटो पढ्नुहोस् न।
धरान
धरान मेयर हर्क साम्पाङज्यूको अभियानमा आरा धरानको पेनल बनाउने पितृहरूको नाममा सहयोग दिने श्री गणेश कुमार हुक्मा चोङबाङबाट साथै परिवार, ठेगाना सिरजुङ तेह्रथुम, हाल युके अनि युएसए।
मेयर अर्को सम्पन्न लिम्बू
पूज्य बुवा क्याप्टेन स्वर्गीय नारायण प्रसाद हुक्पा चोङबाङ।
नारायण
यस्तो छ देखिनु, उहाँ लिम्बू हुनुहुन्छ। यस्तो सिरसामाको त्यहाँ पहिचान छ।
कोठिम
यस्तै यहाँ हेर्नुहोस्, धरान सेल्फी खिच्ने काम भइरहेको छ। यहाँ हेर्न आउनुभएको छ, यहाँ नआउने कोही पनि छैन। यसले मन नै प्रफुल्लित भएको छ। क्षणिक दुःखलाई पनि बिर्सेर यहाँ घुम्दाखेरि मन नै कस्तो प्रफुल्ल हुन्छ। अवश्य पनि हर्क साम्पाङ एउटा उदाहरण नै हुनुहुन्छ। यो बगरलाई, जगर बगरलाई यस्तो बनाउनु भएको छ। भिडियो हुनेछ।
यो
देखियो न धरान?
झेला स्याप कटोरलाई किन उयो
ल धरान आराल पनि निस्केछ है।
आएर धरानै
यो त बनाएको पो छ होला हौ नाना।
ए निस्केको छ यहाँ।
यता आउनु, यता यता हेर्नु, उता उता हेर्नु, यहाँ हेर्नु न।
हाई,
यहाँबाट यो आएर
के भन्न चाहनुहुन्छ भन्नुहोस्। कसलाई छ?
हामी भ्रमण गरेर आएको, म त यो तेस्रो पल्ट हुँदैछ। यो वाबुमा वा दिमाग खान आसो उको धरानको आरावलसँग गफसफ गरेर आसो लामाचेली।
उता बाँकी छ नि, उता यहाँ नि खोइमा बाँकी नि। ओडा नाका छै,
यो यहाँ माछा पोखरी
ओडा नाका छै, जे नाका ढाए वा
यो कठुवैबाट झर्छ।
हेर्दा होइन
फेका बो कठुवाहरू राख्नु।
कठुवा
अब
लो आमा कछुवा पनि ठुलै रहेछ। ल ढाड फुटाइदिन्छ मान्छे ढुङ्गा हानेर।
सबै खिचेर लगेर टिभीमा हेर्नु।
कठुवा हेर्नुहोस्। ओडा नि सानो, ओडा ओ जुबला सानो
यो पनि फोटो खिच्नु पऱ्यो, म पनि राम्रो।
बहिनी यहाँ आउँछ यहाँ। यो माछा र कछुवा।
सानो जुबला तेरिकन।
ल यहाँ बाबु हजुर।
ल माछा पोखरी धरानमा आज कछुवा चाहिँ अलिक बिमारी रहेछ।